Everyone, welcome back to my new vlog.
Bhanjyang जाने तेल त यहीँ छ कि
सबैजनालाई स्वागत छ मेरो नयाँ भिडियोमा।
होइन?
आज म जाँदैछु ठुली दिदीलाई भेट्न भन्ज्याङ, अनि भाइसँग टक्क बाइकमा जाँदैछु म। अनि भाइ चाहिँ यता बाइक स्टार्ट गर्न रेडी हुँदैछन्। अनि सो त्यही हो गाइज, हाम्रो घरतिरको भन्ज्याङ कस्तो छ भनेर यसो देखाउनलाई हिँडेको, दिदीलाई भेट्ने चक्करमा यसो भ्लग नि गराइहालौँ भनेर।
पेट्रोल त हाल्नु पऱ्यो नि।
सो गाइज, यहाँ पेट्रोल सेट्रोल हालेर हामी टक्क रेडी भएर अब जाँदैछौँ। एकछिन गएर आइहाल्ने साथीहरू। सो त्यही हो, let's see हेर्नु होला है।
ए
सो गाइज, भाइ चाहिँ हो उहाँ पारीबाट बाइक त्यस्तोमा राख्छन् अनि पुरा लिएर आउँछन् यस्तोतिर। बाटो चाहिँ यस्तो उकालो उकालो छ साथीहरू, म चाहिँ अगाडि अगाडि जानुपर्ने हुन्छ। भाइ चाहिँ उहाँबाट आउँदैछन् है। सो साथीहरू होइन, हामी चाहिँ पुग्ने हो त्यो डाँडामा, त्यो जुन घरहरू देखेको छ नि, वहाँ जाने हो। सो त्यो रोड रोडै रोड रोडै रोड रोडै यता रोड रोडै निक्लेर सर यहाँबाट उहाँ पारी निक्लेर त्यस्तै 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 गरेर उहाँ पारी जानुपर्ने छ साथीहरू। Let's see guys. So guys, लाग्यो भन्ज्याङतिर। देख्न सक्नुहुन्छ गाइज, यस्तै छ है बाटो, टक्क लाएर जङ्गल जङ्गलको बाटो हिँड्नुपर्छ। जङ्गल जङ्गल जाने हो,
ए म त ढले ढले भन्दा भन्दा
बाटो चाहिँ यस्तो छ है साथीहरू। सो गाइज, भन्ज्याङ चाहिँ यस्तो छ है, रमाइलो। हाम्रो भन्ज्याङ राम्रो भन्ज्याङ। सो गाइज, भन्ज्याङबाट चाहिँ हिमालहरू यस्तो दामी देखिन्छ है, सर यस्तो देखिन्छ है सिन चाहिँ, वाउ। सो गाइज, त्यही हो पञ्चासेको डाँडा, यता पछाडिबाट त्यस्तो देखिन्छ होइन। टक्क त्यहाँ सिद्ध बाबाको मन्दिर छ। अनि सो त्यही हो यहाँ यो भन्ज्याङ है, यति राम्रो देखिन्छ। अनि यहाँबाट देखिने सिन चाहिँ यस्तो बब्बाल छ, बब्बाल सिन छ है यतातिर चाहिँ। वाउ, भाइ चाहिँ पुरा यहाँ पल्सर लिएर वेट गरिरहन् म। सो गाइज, त्यही हो, हामी चाहिँ यहाँ यसो फोटोसोटो खिच्यौँ, अब हामी लाग्छौँ।
अन्त तल आयो होइन दिदी?
यहाँ अघि नै भेटघाट गर्न आएका साथीहरू, मम्मीहरू, ठुली मम्मीहरू दिदीलाई भेट्न अनि बनाइयो नि।
हजुर बाइकमा अन्त भ्लग बनाउनु जानु ल
अनि भाइहरू त अनि यस्तो अघि नै डन भएर हिँडेर आएका नि।
दियोजी।
ओ my God, यत्रो बाटो रहेछ भाइ। यहाँ चाहिँ घर यस्तो दामी गरेर बस्नु रहेछ। म चाहिँ दिदीहरू थियौँ आएको होइन, यस्तो रमाइलो रहेछ। मन्जित भाइ यहाँ अघि नै आइसके।
कति हिमाल
उचुङ उचुङ पारा। सो गाइज,
को धेरै अडिने है।
ल है ल है, को धेरै अडिने है, को धेरै अडिने। ल होल्ड। मन्जित धेरै चले, हात दुखिसक्यो तिनको। ल ल ल, दुखिसक्यो है, दुखिसक्यो दुखिसक्यो मन्जितको। ल भयो भयो, टेका ल, सबले टेका ल, आउट। मन्जित हात दुखिसक्यो हो। शुभम होल्ड हो, शुभमले छुन लायो, भुइँ भुइँ छुन लायो, भुइँ छुन लायो, छुन लायो, छुन लायो भाइले।
अरे
भयो भयो, छोडिदेऊ, आऊ जाऊँ माथि कुखुरा हेर्न जाऊँ आऊ। यहाँ चाहिँ टक्क प्याजहरू आलुहरू है सबै सरर लाउनु भएको रहेछ। ओहो my God, साग चाहिँ यता चाहिँ राम्रो भएर रहेछ है, साग चाहिँ बब्बाल राम्रो भएर रहेछ। अब माथि ऊ कुखुराहरू चाहिँ डेन्जर रहेछन् है। अब उहाँ माथि चाहिँ जान दिनुहुन्न होला है, भित्र कुखुरा भाग्छन् होला, कुकुरले सखाप पार्दैन नि है।
भित्र गएन कुकुरले।
ओहो, यहाँ चाहिँ कुखुरा फार्म रहेछ ठुलो। अनि भाइहरू हामीहरू चाहिँ आयौँ,
उता माथि जाऊँ न कुकुरको भ्लग बनाउन। कुकुरलाई
यसरी नै आयौँ। कुकुर सुकुर नहेर्ने बुवाले टोक्यो भने झ्याउ हुन्छ।
टोक्दैन जालीभित्र।
अनि सो गाइज, यस्तै रहेछ यतातिर चाहिँ रमाइलो ठाउँमा आएर बस्नुभयो रहेछ। फर्स्ट टाइम आएको भएर मलाई खासै केही थाहा भएन।
हिमाल हुने देखाउनु न, हिमाल
अनि हिमाल चाहिँ अब अघि नै देखाइसकेँ है साथीहरू, यही हो। भाउजूहरू दिदीहरू बस्ने चाहिँ यस्तोमा रहेछ होइन।
यता आउनु न दिदी, कुकुर खेल्दा।
म चाहिँ अहिलेसम्म आएको थिइनँ। यहाँ चाहिँ यस्तो कुखुराको फार्महरू, यता सागसब्जी टक्क चाहिँ यस्तै यस्तै भयो। थोरै थोरै घुमियो, रमाइलो भयो भाइसँग आउँदा, दिदीहरूलाई भाउजूहरूलाई पनि भेटियो, रमाइलो भयो। मम्मीहरू चाहिँ पहिला नै आइसक्नु भएको थियो, त्यहाँ चाहिँ एकछिन बस्यौँ। अब भ्लग चाहिँ बनाउन पाइनँ, अब धेरैजना भएको ठाउँमा चाहिँ मलाई भ्लग बनाउन अलिक लाज लाग्छ, त्यही भएर बनाइनँ। अनि मम्मीहरू चाहिँ बिहानै नै हिँडेर आइसक्नु भएको थियो, म चाहिँ बेलुका बेलुका भाइसँग जान्छु भनेर बसेको थिएँ र अनि भाइले लिएर आएको। अब हामी एकछिनमा फर्किन्छौँ। अब अघि नै आएर बसियो, यताउति गफसफ गरियो, दिदीलाई भेटघाट गरियो। खासै भ्लग बनाउनु चाहिँ मन लागेन, अलि लाज लाग्छ कि साथीहरू, त्यही भएर भ्लग चाहिँ बनाइनँ। सो त्यही हो गाइज। हेलो ब्रदरहरू,
हाई,
सु हो क्या। सो गाइज हामी चाहिँ अहिले ठ्याक्क भाइको बाइकमा मन्जित अनि बहिनी अनि शुभम भर अनि म भाइ गरेर हामी पाँचजना एउटै बाइकमा चढेर आएको साथीहरू। सो त्यो चाहिँ देखाउनु भएन नि त, फेरि बाइकमा पाँचजना चढेको त देखाउनु भएन साथीहरू, त्यही भएर थोरै अब यता तल चाहिँ बाटो अलि ओह्रालो छ अनि अप्ठ्यारो हुन्छ भनेर चाहिँ म भाइ बहिनीलाई ओह्रालेर चाहिँ ऊ घर त्यहीँ तलपट्टि हो, त्यहीँ तलपट्टि हो घर चाहिँ।
म यहाँ उस खेल्न सक्छु। हेर्नु हेर्नु दिदी,
अनि त्यही भएर अनि म चाहिँ भाइ बहिनीलाई चाहिँ यहाँ थोरै डाँडाबाट चाहिँ हिँडालेर ल्याएँ, यहीँबाट, यहीँ डाँडाबाट यहीँसम्म ल्याइदिएँ कि।
यहाँ एउटा बहिनी चाहिँ उल्टिहाल्छ नि।
हजुर ल ल आऊ, Camera focus, focus camera, Ronaldo position, Ronaldo position है। ल ल गाइजहरू ready, 1 2 3 go.
Ronaldo, Messi.
Wow, oh my god, Shubham चाहिँ खतरा लिर्केर आएन होइन। सही हो सही हो केटाहरू, फुटबलको फ्यान रोनाल्डो र मेस्सीको फ्यानहरू। बहिनी कसको फ्यान हौ? ल ल मन्जितको पालो। मेस्सीको हो त्यो पोच चाहिँ। ए ल ए ल ल गाइज त्यही हो होइन। यत्रो झोला पनि बोकाएर पठाएँ मम्मीहरूले। मम्मीहरू चाहिँ बिहानै गएको थियो अनि भाइहरूलाई सबैले बिहानै लिएर गइसक्नु भएको थियो। म र भाइ चाहिँ जाने नजाने भन्दै बस्दै गरेको थियौँ। फाइनल्ली पछि चाहिँ यत्तिकै घर बस्दा बस्दै झ्याउ लाग्यो। अनि सो हामी चाहिँ गएर पनि आइसक्यौँ भन्नुपर्छ अब घर होइन। सो त्यही हो गाइज, अब घर गएर यसो खाजासाजा बनाएर खानुपर्छ टक्क लाएर। अब घाम पनि उता गइसक्यो, अब त्यही हो। ल भाइहरूलाई एउटा पोज दिए नि त ल है, तिमीहरू चाहिँ त्यतै बस। बहिनी यहाँ आऊ त। ल
चौतारीमा।
शुभम क्या खोल नि तिमी तानेर भाउ।
हेलो,
ल ल गाइजहरू हामी चाहिँ घर आइपुग्यौँ फाइनल्ली भन न,
फाइनली घर आइयो।
घर आइयो भन न। ओ ल सो त्यही हो गाइज, यतिन्जेलसम्म हेरेर साथ दिनुभयो भिडियो, त्यसको लागि चाहिँ हजुरहरूलाई धेरै धेरै धन्यवाद। Don't forget to like, comment, share and subscribe. कसैले पनि भिडियो हेरिसकेपछि चाहिँ लाइक गर्न, कमेन्ट गर्न, सेयर गर्न चाहिँ नबिर्सिनु होला। Bye bye everyone.